भ्लग नेपाल हेरेर बस्नुभएका सबै साथीहरूलाई हाई, म सन्तोष भट्टराई। भ्लग नेपाल टिम आज कपिलवस्तु जिल्लाको तिलोराकोटको भ्रमणमा निस्किन लागेको छ। तिलोराकोट कपिलवस्तु जिल्लाको एउटा पर्यटकीय स्थल हो। लुम्बिनी आउने बुद्ध को अनुयायीहरू चाहिँ तिलोराकोट नआइकन चाहिँ फर्कँदैनन्। त्यो कारणले गर्दाखेरि मित्रराष्ट्र भारत, श्रीलङ्काबाट आएका बुद्ध धर्म मान्ने तीर्थालुहरू चाहिँ तिलोराकोट आएकै हुन्छन्। बुद्धको मामाघर, बुद्धले प्रयोग गरेका भाँडाकुँडा, बुद्धले खेलेका स्थानहरू तिलोराकोटमा भएको कारणले गर्दाखेरि सो पवित्र भूमिमा एकपटक भए पनि पाइला टेक्न उनीहरू आउने गर्दछन्। आजको यात्रालाई म यहाँहरूको ध्यानाकर्षण भनौँ, यहाँहरूलाई लिएर जाँदैछु तिलोराकोटतर्फ। कपिलवस्तु जिल्लाको तिलोराकोटको यो यात्रामा तपाईँ पनि सहभागी हुनुहोस्। मलाई एकजना मित्रले लेख्नु भएको छ कमेन्ट्समा, हामी स्कुल पढ्दाखेरि, कलेज पढ्दाखेरि चाहिँ रेडियोमा बोल्ने, FM 100 मेगाहर्जमा बोल्ने सन्तोष भट्टराई भने तपाईँ नै हो भनेर। पक्कै पनि thank you very much, तपाईँले पुरानो याद ताजा बनाइदिनु भयो। रेडियो नेपाल FM 100 मेगाहर्जमा 50-50 भन्ने कार्यक्रममा बोल्ने म नै थिएँ र यो अन्तरालमा धेरै रेडियोहरूसँग काम गर्ने मौका पाएँ। आफैले पनि रेडियो सञ्चालन गरेको छु। नेपालीको रेडियो 88.8, यहाँहरूले विभिन्न एप्सहरूमा नेपालीको रेडियो सर्च गर्नु भने देख्न सक्नुहुन्छ। फेसबुकमा facebook.com/vlognepal अनि युट्युबमा youtube.com/vlognepal मार्फत तपाईँहरूले मलाई भेट्न सक्नुहुन्छ। त्यस्तै अर्कै मित्रले मलाई डिएम गर्नुभएको थियो, उहाँले लेख्नु भएको थियो तपाईँको भ्लग नेपाल किन हेर्ने भनेर। मैले भ्लग सञ्चालन गर्नुको पछाडि चाहिँ के हो भन्दाखेरि रियलिस्टिक, म रियल जस्तो छु, जे देख्छु त्यो कुरो म ब्लगमा समावेश गर्दछु। त्यहाँ कुनै नाटक हुँदैन, अभिनय हुँदैन, होइन। रियल लाइफ, नर्मल लाइफमा म जसरी चाहिँ जीविकोपार्जन गरिरहेको हुन्छु, त्यो जहाँ जहाँ पुग्छु त्यहाँ पुगेका ठाउँहरू तपाईँका निम्ति पनि रमणीय बन्न सक्लान्, तपाईँलाई पनि केही नलेज गेन होला भनेर मैले प्रस्तुत गरेको हुन्छु, भिडियोहरू पोस्ट गरेको हुन्छु। त्यो कारणले गर्दाखेरि भ्लग नेपालबाट कुनै शिक्षा लिनका निम्ति नहेर्नुहोस्, इन्जोयमेन्ट अनि इन्टरटेनमेन्टको निम्ति भ्लग नेपाल हेर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँहरूले भ्लग नेपालबाट चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ। किन भन्दाखेरि यही नै कारण दिन चाहन्छु। तपाईँहरूलाई पनि कुनै सुझाव, सल्लाह, कमेन्ट छ तपाईँहरूमा पनि भने हामीलाई मेसेज लेख्न सक्नुहुन्छ मलाई, वा कमेन्ट बक्समा कमेन्ट दिन सक्नुहुनेछ। भ्लग नेपालमा मैले देखेका, भोगेका अनि मैले घुमेका स्थानहरूबाट चाहिँ तपाईँहरूलाई भिडियो फुटेजहरू प्रस्तुत गर्दै जानेछु यो भ्लग नेपाल च्यानलमा। र तपाईँहरूमा पनि यो भिडियो सेयर गरेर सब्सक्राइबरलाई चाहिँ अरू साथीहरूलाई पनि जानकारी गरौँ भन्ने चाहना छ भने, अथवा भनौँ तपाईँहरूले आवश्यकता देख्नुभयो भने साथीलाई सेयर गर्न सक्नुहुनेछ अनि सब्सक्राइब गर्नलाई साथीहरूलाई प्रेरणा दिन सक्नुहुनेछ। अहिले भने चाहिँ म कपिलवस्तु जिल्लामा छु। यो चैत वैशाखको समय, गर्मी छ धुप्प, होइन। तर यो वर्ष यो 2075 साल सकेर 76 साल लाग्न लागिसक्यो, 3-4 दिन मात्रै बाँकी छ। हुरी बतास आइ नै रहेछ, पानी परिरहेछ। यो ग्लोबल वार्मिङको प्रभाव होला। र यो यात्रामा तपाईँहरूलाई मैले तिलोराकोटको भ्रमण गराइरहेको छु, गराउँछु भनेको छु। भ्लग नेपालको साथमै रहनुहोला, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोस् है।
तिलौराकोटको यो प्राङ्गण अनि यो प्रेमिसेस जुन उमङ्गका साथ आइएको थियो त्यो चाहिँ पाइएन, किनभने अलिकति यसलाई प्रमोसन भन्दा पनि निरुत्साहित गरे बढी देखिन्छ कि। लुम्बिनीमा जुन रूपमा विदेशीहरूको प्रेजेन्स छ त्यो रूपमा तिलौराकोट पाइँदैन। ठुलो एरिया चाहिँ प्रिजर्भ गरेर राखिएको छ, त्यहाँ देखाउनको निम्ति केही छैन। तिलौराकोट पनि महत्त्वपूर्ण स्थान हो। तिलौराकोटमा पनि लुम्बिनी धर्मावलम्बीहरू चाहिँ आउने गर्दछन्। कपिलवस्तु नगरपालिकाले यसलाई पनि प्रिजर्भ गरोस्, प्रमोसन गरोस् अनि भिजिटरहरू बढाओस्, यही शुभकामना। वस्तुको यहाँ प्राप्त भग्नावशेषहरू चाहिँ प्राचीन शाक्य राज प्रसाद कपिलवस्तुका हुन् भन्ने प्रमाणित भएको छ। यस प्रासाद क्षेत्रलाई चाहिँ 22 फिट पर्खाल र 10 फिट चौडा सुरक्षा पर्खालले घेरिएको छ। यस प्रासाद क्षेत्रमा पश्चिमी र पूर्वी द्वार तथा बीचको वस्तु भग्नावशेषहरू उत्खननबाट प्राप्त भएका छन्। 8औं 7औं शताब्दीका ईसा पूर्वदेखिका माटाका भाँडाहरू, मानव तथा जनावरका प्रतिमाहरू, गुटिका, चुरा, पञ्चकर्म तथा ढलौट मुद्राहरू चाहिँ मोहर छापका साथै धातुका विभिन्न सामग्रीहरू यहाँ प्राप्त भएका छन्। तर ती कुराहरू चाहिँ यो तिलौराकोटभित्र छैन। पर एउटा म्युजियम बनाइएको छ, त्यो बन्द भइसक्यो। भिजिटरहरू यहाँ आउनुको तात्पर्य चाहिँ ती कुराहरू हेर्नलाई आउने हुन्, ती पुराना पुरातात्विक कुराहरूलाई हेरेर दर्शन गर्न आउने हुन्। त्यो कारणले ती सामग्रीहरूलाई पनि यो लुम्बिनी विकास कोषले तिलौराकोटको यो प्रेमिसेसभित्र नै निर्माण गरेर राखोस्। यो भनाइको तात्पर्य चाहिँ म्युजियमलाई पनि यही प्रेमिसेसमा राख्नुपर्दछ भन्नु हो। हामी सम्बन्धित निकायलाई यही जोरदार माग गर्दछौँ। यो चाहिँ बाहिर सडकबाट चाहिँ आउने बाटो हो। तिलौराकोटको यो पार्किङ स्थल हो। हामी चढेर आएका गाडीहरू यसरी यहाँ बाहिर राख्नुपर्छ। त्यो पर देखिएको लुम्बिनी विकास कोषको कार्यालय हो। अनि यो गेटबाट चाहिँ हामी तिलौराकोट प्राचीन स्थलभित्र पस्दछौँ। यो बोर्डले पनि यसको अवस्था देखाउँछ, कुन अवस्थामा छ बोर्ड देख्न सकिन्छ। अनि यहाँ आउने भिजिटरले के सोच्लान्, के बुझ्लान्। कमसेकम यो बोर्डको यो फ्लेक्स फेर्नलाई 500-600 रुपियाँ लाग्छ होला, त्यति पनि गर्न सक्दैन होला त यहाँको कार्यालयले। तिलौराकोटको यो रमणीय स्थानमा आएर मैले यहाँ समक्ष बोलिरहनु पर्दाखेरि चाहिँ यहाँलाई म कुरा गरिरहँदाखेरि 360 भ्यू पनि देखाउन चाहन्छु, किनभने यहाँभित्र जति एक्सपेक्ट गरेर आइएको थियो त्यति पाइँदैन। किनभने यो स्थानलाई चाहिँ अघि इन्ट्रेन्स ठाउँ जुन मेन सडकबाट चाहिँ जुन भित्र पसियो त्यो पस्ने ठाउँमा पनि त्यति धेरै विकास भएको जस्तो लाग्दैन, हैन। सानो बाटो, घाल्टाङ घुल्टुङ बाटो, अनि जति लुम्बिनीमा पर्यटकहरू आउँछन्, धार्मिक पर्यटकहरू, त्यति यो स्थानमा चाहिँ आउँदैनन्, ल्याइँदैन। किनकि सडकै सानो थियो, सडकै सानो छ। लुम्बिनीबाट तिलौराकोटसम्म आइपुग्नलाई बन्दै गरेको सडक निर्माणमा ढिलो भइरहेको छ। यो 75 सालको अन्तिम अन्तिम समयमा हामी यहाँ आइरहेका छौँ, हैन, यो भिजिटमा। र कुनै पनि ठाउँको विकास हुनलाई सबैभन्दा पहिला चाहिँ सडक निर्माण हुन जरुरत छ। त्यो नै निर्माण भएको छैन यो स्थानमा। र यहाँ भएका विकास एकदम धिमे गतिमा भइरहेछ, स्लोली भइरहेछ, हैन। यहाँको जति लुम्बिनीको प्रचार प्रसार हुन्छ त्यति तिलौराकोटको प्रचार भएको पाइँदैन। र तिलौराकोटको प्रचार पनि हुनु जरुरत छ। बुद्धलाई जन्म दिने आमाको यो माइती भनिन्छ, हैन, तिलौराकोटलाई। र त्यो विभिन्न प्रसङ्गहरू, जुन धार्मिक प्रसङ्गहरू, स्ट्रङ पोइन्टहरूलाई चाहिँ हामीले बाहिर ल्याउन सक्यौँ वा भनौँ यसको महत्त्व दर्शाउन सक्यौँ भने भिजिटरहरू अझ बढ्छन्। र यसरी हिँड्ने वकिङ स्पेस बनाएर मात्रै प्रगति हुन्छ जस्तो लाग्दैन। यहाँ भएका, यहाँ उत्खनन गरेर भेटेका कुराहरू यही प्रेमिसेसभित्र राख्नुपर्दछ। किनकि लुम्बिनीमा चाहिँ विभिन्न स्थानबाट आएका विभिन्न देशहरूले चाहिँ गुम्बा बनाइदिए, तर यहाँ गुम्बा बनाउँदैन।
गुम्बा बनाउने ठाउँ पनि होइन, यो दरबार हो। यो पुरानो दरबार, यो दरबारलाई प्रिजर्भ गरिएको छ, बाउन्ड्री बनाएर घेरिएर राखिएको छ। तर यहाँ आइसकेपछि सबैले माटोलाई माथा टेक्छन् भन्ने छैन र उनीहरूलाई जुन कौतूहल हुन्छ बुद्ध सम्बन्धी, बुद्धत्वको बारेमा र बुद्धका बारेमा थाहा दिनका निम्ति चाहिँ ती कुराहरूलाई चाहिँ यहाँ प्रिजर्भ गराएर वा भनौँ एक्जिबिसनमा राख्नुपर्ने जरुरत छ। अब तिलौराकोटको गेटबाट भित्र छिरिसकेपछि हामी यहाँ घुम्छौँ अनि यहाँ घुमिसकेपछि ऊ पर म्युजियम चाहिँ हेर्न जाउँ न भन्छ, को जान्छ? कोही पनि जाँदैन। तर त्यो म्युजियमलाई पनि एक स्थान दिएर यहीँभित्र सार्न जरुरत छ, त्यो भन्न चाहन्छु म। र धेरै मान्छेहरूको, नेताहरूको होइन भाषणमा बोल्ने सगरमाथाको देश, बुद्धको देश, बुद्ध जन्मिया देश भन्छन्, तर त्यति भनेर मात्रै पुग्दैन है। अब यहाँ भएका, यहाँ गरेका, यहाँका सामग्रीहरू वा भनौँ बुद्धसँग सम्बन्धित सामग्रीहरू चाहिँ यो तिलौराकोटभित्र नै राख्नु पर्यो। यो चाहिँ मेरो चाहिँ आफ्नो मनको आशा। म अहिले यो तिलौराकोटको इन्ट्रेन्स गेट नजिकै छु, यहाँहरूले गेट देख्न सक्नुहुन्छ होइन। यहाँ बाहिर एउटा लुम्बिनी विकास कोषको अफिस छ, त्यसपछि हामीले भित्र सम्बन्धित निकाय कोही भेटिँदैन। एकजना गार्ड दाइ ऊ त्यहाँ मोबाइल चलाएर बसिरहनु भएको छ, यहाँहरूले देख्नुभयो होला रुखमुनि। अब कसलाई सोध्ने, यहाँका बारेमा केही सोध्न मन लाग्यो भने, आउने भिजिटरहरूले केही जानकारी लिन चाह्यो भने कसरी जानकारी पाउने त? इन्फर्मेसन डेस्क पनि छैन यहाँ। अनि सबले आफ्नो मनगढन्ते कुरा गर्यो होइन, भनिदियो। आउने मान्छेहरू यहाँ कत्रो उत्साह लिएर आउँछन्, चाहे नेपाली हुन् वा अरू कुनै देशबाट आएका भिजिटरहरू नै किन नहुन् होइन। लुम्बिनी कपिलवस्तु आइसकेपछि यो स्थान पनि पर्यटकको रूपमा आउँदछन्, भिजिट नगरिकन फर्कँदैनन्। तर जति लुम्बिनीमा उत्साहित भएर जान्छन्, देख्छन्, बुझ्छन्, त्यति तिलौराकोटमा पाउँदैनन्। यहाँ आउनेहरू चाहिँ निरुत्साहितै भएर फर्किन्छन्। लुम्बिनी विकास कोषले तिलौराकोटलाई चाहिँ अलिकति ओझेलमै पारे हो विकास निर्माणका कुरा गर्नलाई भन्ने हो भने। डोनरहरू पनि लुम्बिनी क्षेत्रमा चाहिँ धेरै होलान्, तिलौराकोटमा कम होलान्। तिलौराकोटमा कम छन् भन्दैमा यो क्षेत्रलाई ओझेलमा पार्नुपर्छ भन्ने छैन। तर म जुन उत्साह लिएर यहाँ आएको थिएँ नि, त्यो उत्साह चाहिँ किन खिन्न भयो भन्दा धेरै छ होला भन्ठानेको थिएँ, धेरै हुनुपर्ने थियो, तर रहेनछ, बन्दैछ भनौँ होइन। अब हामी धेरै आशावादी नेपाली पनि हौँ, हरेक पल हरेक क्षण हरेक कुराहरू पोजिटिभ नै सोच्छौँ। तर आज यहाँ उभिएर भनिरहनु पर्दा चाहिँ निराशावादी कुराहरू धेरै गर्यो भन्ठान्नु होला। भ्लग नेपालको यो भ्लगमा चाहिँ तिलौराकोटमा धेरै कुराहरू देखाउँला भन्ठानेको थिएँ मैले होइन। यी रुख, बयरका रुखहरू, आँपका रुखहरू, अनि यी रुखै मात्रै मैले यहाँ आएर देखाउनु पर्दाको पीडा चाहिँ मलाई के भने, त्यो यहाँ खाली ठाउँहरू त धेरै छन्, त्यो बाहिर राखेको म्युजियमलाई यहीँ राखेर यहीँ प्रदर्शन गरायो भए त अलिकति भए नि भिजिटरहरूलाई बरु प्रवेश शुल्क लिन सक्थे नि, प्रवेश शुल्क लिएर प्रमोट गर्न सक्थे होला। सम्बन्धित निकायले त्यो ध्यान दियोस्, त्यही भन्न चाहन्छु। हाम्रो तिलौराकोटको यात्रा यहीँ टुङ्ग्याउन चाहन्छौँ। यतिखेर हामी तिलौराकोटबाट कपिलवस्तुतर्फ फर्किसकेका छौँ। एउटा रमाइलो यात्रा भयो यो कपिलवस्तु जिल्लाको तिलौराकोटमा। मैले सुरुदेखि नै भने लुम्बिनीमा चाहिँ डलर आउने कारणले गर्दाखेरि सबै विकास कोष अनि नेपाल सरकार सबैको ध्यानाकर्षण लुम्बिनीतिर भइरहँदाखेरि तिलौराकोटमा चाहिँ भएको पाइएन। त्यति उत्खनन गरेर वा भनौँ प्रिजर्भ गरेको ठाउँ पनि देखिएन। आगामी दिनहरूमा चाहिँ त्यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस् र आन्तरिक पर्यटन 2020 पर्यटन वर्ष 2020 सरकारले मनाउन गइरहँदा लुम्बिनीको मात्रै प्रमोसन नगरोस्, तिलौराकोटको पनि प्रमोसन गरोस्, यो भन्न चाहन्छु। र 2020 को पर्यटन वर्ष 2020 को प्रमोसन अनि 2020 सफल पार्नलाई लुम्बिनी मात्रै नभएर तिलौराकोटको पनि भ्रमण गरौँ, आन्तरिक पर्यटनको विकास गरौँ र नेपाललाई पर्यटन क्षेत्रमा विकसित बनाउँ भन्दा आजको यो यात्रा यहीँ टुङ्ग्याउँछु। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। नमस्ते।